देखिँदैन त मैले एक्सचेन्ज।
यहाँ त ट्रान्सफर भन्छ, एक्सचेन्जहरू अरू छन् यता।
थाहा छ तपाईँलाई?
ए यता बजारमा जति छ। हजुर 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 हजुर।
के छ हाम्रो दाजुको हालखबर?
के हो, बसाउन खाले भिडियो मात्रै बनाइरहेको छ, के हो, भाइरल हुने विचार छ कि के छ भनौँ न, टाइम पास भइरहेछ।
के नेपालदेखि यहाँ आउन चाहनेलाई के भन्न चाहनुहुन्छ?
नेपालदेखि यहाँ आउन चाहनेलाई त म राम्रोसँग नबुझेसम्म नआउनु भन्छु है।
हजुर।
अब साथीहरूले त मान्छेहरूले त के भन्छ, आफू गएको अरे अरूलाई त नआइज भन्छ भन्ने खालका मान्छे पनि हुन्छन् होइन।
हजुर हजुर।
अब यहाँ चाहिँ एकदम राम्रोसँग बुझेर आउँदा मात्रै राम्रो हुन्छ भन्नु
हजुर। अनि हजुर हजुर।
भन्छु म त है।
अनि अरू केही भन्न चाहनुहुन्छ कि?
अब यहाँ त कतिपय मान्छेहरू आएर यस्तो बिचल्ली भइरहेछ अहिले होइन, काम नपाएर।
हजुर।
अनि एजेन्सीहरूले फेरि त्यसै गरी मान्छेहरूलाई ल्याउँदै र थुपार्दै गरेको छ, नोकरी दिएको छैन, बिचल्ली बनाएको छ होइन।
हजुर
त्यही भएर राम्रोसँग बुझेर मात्रै आउनु,
हजुर।
मेरो चाहिँ मेसेज त्यही हो ल सबैजनालाई।
हजुर हजुर। ल धन्यवाद छ। अनि तपाईँले चाहिँ कति हालेर आउनुभयो त दाइ नेपाल?
लाख खर्च गरेर आएको हो म।
कति?
आउँदाखेरि चाहिँ अलिक कम थियो, अहिले चाहिँ बढाएको छ अरे भन्ने सुनेको छ।
यहाँ आउनुभएको कति भयो तपाईँ?
यहाँ आएको नि हामी भयो नि 8-9 महिना भइसक्यो।
8 महिनाको दौरान यहाँले कतिवटा कामहरू चेन्ज गरिसक्नुभयो?
8 महिनाको दौरान मैले दुईवटा काम चेन्ज गरिसक्यो।
हजुर।
8 महिनासम्म मैले 1 रुपियाँ पैसा कमाएर घर पठाउन सकेको छैन होइन, किन भन्दा यहाँ नोकरी त्यस्तै त्यस्तै हो, सोचे जस्तो हुँदैन, गाह्रो छ।
काम चेन्ज गर्नुको कारण चाहिँ के थियो दाजुको?
काम भने जस्तो नहुने के, अब जस्तो हामीले वहाँ एग्रिमेन्ट गरेर आएको छ त्यस्तो चाहिँ यहाँ नपाइने रहेछ।
हजुर हजुर।
अनि यहाँ आएपछि फेरि अब समस्यै समस्या भनौँ न, अब तपाईँको एजेन्टले धेरै प्रकारको समस्याहरू दिने होइन, अब कम्पनीहरूले पनि टोर्चर दिने गर्ने रहेछ होइन, गाह्रो हुने रहेछ।
हजुर। भनेपछि अब कुन एजेन्सी राम्रो हामीले कसरी थाहा पाउने?
राम्रो एजेन्सी त अब रोमानियामा आउने भनेको सबै सप्लाईमै नै हो। सप्लाईमा राम्रो पर्छ भन्ने छैन, कतिपयलाई राम्रो पर्छ, कतिपयलाई नराम्रो नै हुनसक्छ होइन।
हजुर
अब एजेन्सी त राम्रोसँग हेर विचार गरेर बुझेर मात्र आउँदा ठिक हुन्छ। अनि यो वाइस फेसिलिटी, वर्किङ लोकेसन अनि इन्टरनेसनल वर्क फाइन्डरमा त नआउँदा एकदम बेस्ट।
हजुर। के के भन्नुभयो?
Work finder, international work finder, voice facility होइन, यसमा चाहिँ आउँदै नआउँदा राम्रो हो कि।
हजुर।
यो त एकदम नराम्रो कम्पनी रहेछ, सप्लाई कम्पनी हो, एकदम नराम्रो।
ए ए भनेपछि तपाईँहरू त्यसमा पर्नुभएको थियो?
हामी वाइसमा आएको हो, वाइस फेसिलिटीमा आएको हो। त्यो कम्पनीको नाम वाइस फेसिलिटी SRL होइन, अर्को वर्किङ लोकेसन SRL, अनि अझै एउटा छ इन्टरनेसनल वर्क फाइन्डर, यसमा चाहिँ आउँदै नआउँदा।
यो तिनवटै के
तिनवटा खतम, ब्ल्याक लिस्टमा पर्नेवाला छ यो, यसमा चाहिँ नआउनु होला कहिले, गल्तीले पनि नआउनु होला।
बङ्गालीहरूको हो कि कसको हो? यहीँको मान्छेहरूको?
यो चाहिँ यहीँ रोमानियन हो, बङ्गालीहरू होइन, यहीँको एजेन्सी हो यो।
हजुर।
तर यो एजेन्सी चाहिँ अब ब्ल्याक लिस्टमा पर्न आँटेको छ। यसले चाहिँ धेरै नेपालीहरू विचलित पारेको भएर
ए भनेपछि यहीँको रोमानियनहरूले नि त्यस्तो गर्दो रहेछ होइन त?
त्यस्तो गर्छ।
अहिले चाहिँ तपाईँहरू कुन भन्नुभयो एजेन्सी? बङ्गालीको भन्नु?
हाम्रो चाहिँ अहिले नयाँ एजेन्सी हो, हाम्रो एजेन्सी यो चाहिँ बङ्गाली हो।
हजुर हजुर।
त्यसको नाम चाहिँ अहिले मैले खासै याद छैन कि त्यो एजेन्सीको नाम, तर काम चाहिँ राम्रै दिइरहेछ भनौँ न, राम्रै भइरहेछ काम।
हो, ल ठिक छ होइन त? दाइहरूको टिआरसी के भइरहेछ?
टिआरसी आइसकेको छ हाम्रो, राम्रो टिआरसी भइसकेको छ।
जस यो बङ्गाली भए पनि यिनीहरूले चाहिँ पर्मिट टिआरसी निकालिदियो होइन त?
निकाल्यो।
ल ल।
चार्ज चाहिँ लिन्छ होइन, चार्ज अब हामीले यहाँ काम चेन्ज गर्दाखेरि 1500 ले हामीले चार्ज तिरेको हो।
हजुर हजुर
काम चाहिँ राम्रै मिल्यो,
हजुर हजुर।
ठिकै छ।
ए ल ल दाइ, आज चाहिँ छुट्टीको दिन दाइ चाहिँ यहाँ पैसा पठाउन आउनुभयो कि घुम्न आउनुभयो?
अब एकछिन, आजको रेट यहाँ 54 छ, 3354।
कति रहेछ रेट आज? 3354। अनि यिनीहरूले चार्ज कति लिँदो रहेछ?
चार्ज अब हेरी हेरी छ, कसले कति पैसा पठाउनु त्यो अनुसार।
कति यो जस्तै 3000 पठाउनलाई कति?
20 रुपियाँ
20 रुपियाँ। 4000 पठाउनलाई कति?
त्यही अनुसारले,
20 हो।
20 होइन अलि बढी नै हुन्छ होइन, त्यसको चाहिँ अहिले रेट हेर्नुपर्छ।
अनि त्यो के अरे केमा जान्छ? हाम्रो ब्याङ्क खातामै जान्छ कि?
खातामै जान्छ, खातामा, ब्याङ्क खातामै।
हामीसँग यो मोबाइल ब्याङ्किङ भइदिएको भए यति सास्ती खप्नु पर्दैन थियो कि होइन दाजु?
मोबाइल ब्याङ्किङ हुनुको चाहिँ सास्ती खेप्नु पर्दैन।
मोबाइल ब्याङ्किङ चाहिँ हुनुपर्ने रहेछ साथी हो।
20,000 3490
अनि तपाईँहरूले चाहिँ ब्याङ्क खाता किन खोल्नु भएन या खोल्न लगाइएन के कस्तो?
छ नि
अनि
हाम्रो खाता छ। नेट ब्याङ्किङ बिग्रेको भएर हामी यहाँ आएको, नेट ब्याङ्किङ बिग्रेको भएर आएको।
ए कुन चाहिँ ब्याङ्कमा छ दाइको?
Unique credit.
Unique credit नै हो। ल ठिक।